नमस्कार प्यारा भाइ बहिनीहरू, आजको यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 3 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषय पढ्न गइरहेका छौँ। आज हामी पाठ 1 र 2 सजीव वस्तुमा पाइने साझा लक्षणहरू र सजीव र निर्जीव वस्तु बीचको फरक भिन्नताबारे पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, सजीव वस्तुमा पाइने लक्षणहरूबारे अघिल्लो कक्षा कक्षा 2 मा पनि हजुरहरूले पढिसक्नु भएको छ। त्यस्तै यही 3 कक्षामा पनि अघिल्लो कक्षामा हजुरहरूले 3वटा साझा सजीव वस्तुमा पाइने लक्षणहरू पढिसक्नु भएको छ। यहाँहरूले सजीवको चाल हुन्छ, सजीवको वृद्धि हुन्छ, सजीवले खाना खान्छन् भन्ने बारेमा अघिल्लो कक्षामा पढिसक्नु भएको छ। आज हामी बाँकी रहेका अन्य लक्षणहरू ती हुन् सजीवले सास फेर्छन्, सजीवले सन्तान उत्पादन गर्छन्, सजीव वस्तुमा चेतना हुन्छ र सजीवमा निष्कासन क्रिया हुन्छ भन्ने लक्षणहरू बारेमा अध्ययन गर्नेछौँ। साथै सजीव वस्तु र निर्जीव वस्तुबीच के कस्ता भिन्नताहरू फरकहरू छन् त्यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, अस्तिको कक्षामा अघिल्लो कक्षामा यहाँहरूले 3 नम्बरसम्मका सजीवका साझा लक्षणहरूबारे पढिसक्नु भएको छ। आज हामी चौथो लक्षण अर्थात् सजीवले सास फेर्छन् भन्ने बारेमा पढ्छौँ। भाइ बहिनीहरू, एकैछिन हामी मानिस सजीव हौँ कि होइनौँ सोच्नुहोस् त। हो, हामी सजीव हौँ, हामीलाई थाहा छ, हामीलाई थाहा भइसक्यो हामी सजीव हौँ। उसो भए भाइ बहिनी, हामी सास फेर्छौँ? फेर्छौँ। हामी केले सास फेर्छौँ? हामी नाकले सास फेर्छौँ। हाम्रो बाहिरी अङ्ग, सास फेर्ने बाहिरी अङ्ग के हो? नाक हो। उसो भए भाइ बहिनी, हामी एकैछिन नाक र मुख बन्द गर्यौँ भने हामीलाई के हुन्छ? हामीले नाक र मुख बन्द गर्दा हामीलाई सजिलो हुन्छ होला? हुँदैन। यदि हामीले नाक र मुख बन्द गर्यौँ भने हामीलाई अप्ठ्यारो हुन्छ, हाम्रो शरीरमा गाह्रो हुन्छ। नपत्याए गरी हेर्नुहोस्, तर धेरै बेरसम्म नाक र मुख बन्द गर्नु चाहिँ हुँदैन नि। ओके, हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चित्रमा हेरौँ। यहाँ चित्रमा हेर्नुहोस् त, नाकबाट श्वास फेरेको छ। हामी मानिसहरूको सास फेर्ने बाहिरी अङ्ग नाक हो र भित्री अङ्ग फोक्सो हो। त्यसैले हामी फोक्सोको सहायताबाट सास फेर्छौँ। हामी नाकले सास फेर्छौँ, फोक्सोको सहायताबाट पनि हामी सास फेर्छौँ। मानिसले फोक्सोको सहायताले सास लिन्छन्। त्यस्तै भाइ बहिनीहरू, मानिस लगायत अन्य विकसित जीव जनावरहरू जस्तै कुकुर, बिरालो, गाई, भैँसी अनि यो बाघ, सिंह, यी विभिन्न जीव जनावरहरूले पनि नाकबाट सास फेर्छन्, फोक्सोको सहायताले सास फेर्छन्। भाइ बहिनीहरू, यहाँ चित्रमा हेर्नुहोस् त के देख्नुभयो? कति धेरै माछाहरू। हेर्नुहोस् त, माछा यहाँ पनि माछा, यहाँ कति धेरै माछा छ, यहाँ एउटा माछा। हेर्नुहोस् त, यो एउटा माछाले, माछा पनि सजीव हो कि होइन? हो, हामीलाई थाहा भइसक्यो माछा सजीव हो। माछाले पनि सास फेर्छ। उसो भए माछाले कसरी सास फेर्छन् त? माछाहरूले कसरी सास फेर्छन्? हेर्नुहोस् त, यहाँ माछाले सास फेर्दा पानीमा बबल्सहरू, पानीका फोकाहरू निक्लेको पनि हामी देख्न सक्छौँ। हो, मानिसले फोक्सोको सहायताले सास फेर्छन् भने माछाले कसरी सास फेर्छन् त? हेरौँ है त। हेर्नुहोस् त, यहाँ माछाको चित्र, कति ठुलो माछा छ यहाँ। हेर्नुहोस् त, माछाको टाउको, जिउ, पुच्छर। हेर्नुहोस् त, माछाले टाउको दायाँ बायाँ रहेका फुल्काबाट सास लिन्छन्। हेर्नुहोस् त, यहाँ माछा छ, यो कान जस्तो देखिएको छ नि, यो पिङ्क कलरको, गुलाफी कलरको कान जस्तो देखिएको छ नि, हो, यो माछाको फुल्का हो। के हो रे? माछाको फुल्का, जसलाई अङ्ग्रेजीमा गिल्स भनिन्छ। GILLS, gills. Gills are the breathing organs of fish. माछाले आफ्नो टाउको दायाँ बायाँ रहेका फुल्काबाट सास लिन्छन्। त्यस्तै हेर्नुहोस् त, चित्रमा के देख्नुभयो? बटरफ्लाई, पुतली। त्यस्तै यहाँ के छ अर्को?
कक्रोच, साङ्ला, पुतली, साङ्ला। हामी मानिसले नाकबाट सास फेर्छौँ, माछाले गिल्सबाट सास फेर्छ भने यी पुतली अनि यो साङ्लाले केबाट सास फेर्छ होला? सोचौँ है। हेर्नुहोस् त, यी पुतली साङ्लाहरूको शरीरमा एयर ट्युब्सहरू हुने गर्दछ, जसलाई ट्र्याकिया भनेर भनिन्छ। हो, पुतली साङ्लाहरूले यही ट्र्याकियाको सहायताले सास फेर्ने गर्छन्। त्यस्तै हेर्नुहोस् त, यो गड्यौला के को चित्र हो? गड्यौला। यो गड्यौलाले कसरी सास फेर्छ होला? गड्यौलाले कसरी सास फेर्छ होला भन्न सक्नुहुन्छ? गेस गर्नुहोस् त। गड्यौलाको नाक देख्नु भएको छ? छैन। गड्यौलाको गिल्स छ होला त? थाहा भएन। ओके, गड्यौलाले केबाट सास फेर्छ भने गड्यौलाको छाला एकदमै पातलो हुने गर्दछ। यही पातलो छालाको मद्दतले गड्यौलाले सास फेर्ने गर्दछ। हामीले मानिसले केले सास फेर्दो रहेछ? हो, मानिसले नाकले सास फेर्छन्। त्यस्तै विभिन्न माछाहरूले गिल्सबाट अनि पुतली साङ्लाहरूले ट्र्याकियाबाट र गड्यौलाले छालाबाट सास फेर्छन्। विभिन्न जीव सजीवहरूले विभिन्न तरिकाबाट सास फेर्ने गर्दछन्। हामीलाई थाहा भइसक्यो कि बोट बिरुवा रुखहरू पनि के हो रे? सजीव हो। किनभने बोट बिरुवाहरू पनि सानोबाट ठुलो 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 हुँदै वृद्धि हुन्छ, हो कि होइन? हो। उसो भए हजुरहरूले बोट बिरुवाले कहिले सास फेरेको देख्नु भएको छ त? छैन। उसो भए बोट बिरुवा सजीव होइनन् त? हुन्। हुन् भनेपछि सजीवका साझा लक्षणमा सास फेर्ने पनि पर्दछ। उसो भए बोट बिरुवाले कसरी सास फेर्छ त? एनी गेसेस? गेस गर्न सक्नुहुन्छ बोट बिरुवाले कसरी सास फेर्छन्? ओके, हेर्नुहोस् है त। यहाँ हेर्नुहोस्, एउटा बिरुवा छ, यहाँ केराउ फलेको पनि छ, यहाँ फुल छ, पातहरू छन्, छन् कि छैनन्? छन्। अब बिरुवाले पातमा भएका अति साना साना मसिना छिद्रहरूबाट सास फेर्छन्। बिरुवाले पातमा भएका अति साना साना मसिना छिद्रबाट सास लिन्छन्। हेर्नुहोस् है त चित्र, यो पात, हजुरहरूले बिरुवाका पातहरू त देख्नुभएकै होला। हेर्नुहोस् त, बिरुवाको पात हामीले यत्तिकै डाइरेक्ट हाम्रो नेकेड आइज, हामीले हाम्रो नाङ्गो आँखाले हेर्दा यसमा छिद्रहरू हामी देख्न सक्दैनौँ। बट हामीले यसलाई माइक्रोस्कोपमा राखेर हेऱ्यौँ भने हेर्नुहोस् त, बिरुवाको पातको यस्तो सानो सानो यी प्वालहरू देखिन्छन्। देख्नुभयो? यी प्वालहरू देखिन्छन् पातमा। हो, यही प्वालको सहायताबाट बिरुवाहरूले के गर्छन्? सास फेर्छन्। हेर्नुहोस् त, यी ससाना प्वालहरू हुन्छन्, यी प्वालहरूको सहायताले बिरुवाले सास फेर्छन्। So stomata are the breathing organs of the plant. र यसलाई के भनिन्छ त यी प्वालहरूलाई? स्टोमाटा। के भनिन्छ? स्टोमाटा। यसलाई भाइ बहिनीहरूले एकचोटि बोर्डमा हेर्नुहोस्। स्टोमाटा बिरुवाको पातमा आँखाले नदेख्ने अति सूक्ष्म छिद्रहरू हुन्छन्, जसको मद्दतले बिरुवाले सास फेर्छन्। त्यसै सूक्ष्म छिद्रहरूलाई स्टोमाटा भनिन्छ। छिद्र भनेको प्वाल है, ससाना मसिना प्वालहरूलाई हामी के भन्छौँ? स्टोमाटा। भनेपछि बिरुवाले के को मद्दतले सास फेर्ने रहेछ त? बोट बिरुवाहरूले स्टोमाटाको मद्दतले सास फेर्ने गर्छन्। अब भाइ बहिनीहरूलाई स्टोमाटा भनेको के हो भनेर सोध्यो भने भन्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्छ। Stomata are the breathing organs of a plant. प्लान्टको breathing, श्वास फेर्ने अर्ग्यान अङ्ग भनेको के हो त? स्टोमाटा। ओके, त्यस्तै अब हामी सजीवहरूको साझा लक्षणमध्ये पाँचौँ लक्षण जुन हो, सजीवले सन्तान उत्पादन गर्छन्। सजीवले सन्तान उत्पादन गर्छन्। हरेक सजीवले सन्तान उत्पादन गर्ने गर्दछ, तर सजीवहरूको सन्तान उत्पादन गर्ने तरिका के हुन्छ? फरक फरक हुने गर्दछ। कोही सजीवहरूले डाइरेक्ट जन्माएर, बच्चा जन्माएर सन्तान उत्पादन गर्छन् भने कुनै सजीवहरूले फुल पारेर सन्तान उत्पादन गर्ने गर्दछन्। विभिन्न सजीवहरू रहेका छन्, ती सजीवहरूले फरक फरक ढङ्गबाट सन्तान उत्पादन गर्ने क्रियाकलाप कार्य गर्ने गर्छन्। अब हेरौँ सन्तान उत्पादन गर्ने सजीव वस्तुहरूले आफू जस्तै सन्तान जन्माउँछन्। हेर्नुहोस् त, यहाँ चित्रमा मानिसले डाइरेक्ट बर्थ, सिधै सन्तान जन्माउँछन्। मानिसले सिधै बच्चा जन्माएर सन्तान उत्पादन गर्ने गर्दछन्। त्यसरी नै हेर्नुहोस् त, कुकुरले पनि डाइरेक्ट सिधै बच्चा जन्माएर सन्तान उत्पादन गर्ने गर्छन्। कुकुरको कति धेरै छाउराहरू हेर्नुहोस् त, यहाँ कति धेरै छाउराहरू, यो कुकुरले डाइरेक्ट छाउरा जन्माउँछन् र सन्तान उत्पादन गर्छन्। त्यसरी नै बिरालोले पनि डाइरेक्ट जन्माएर के गर्छन् त? सन्तान उत्पादन गर्छन्। हेर्नुहोस् त, मानिसले पनि डाइरेक्ट बच्चा, सिधै बच्चा जन्माएर, कुकुरले पनि सिधै छाउराहरू जन्माएर र बिरालोले पनि सिधै जन्माएर के गर्छन् त? सन्तान उत्पादन गर्छन्। यी लगायत अन्य विभिन्न जनावरहरू हेर्नुहोस् त, हजुरहरू हेर्न सक्नुहुन्छ, बाघ अनि सिंह, जरायो अनि हात्ती, जिराफ, यी विभिन्न जीव जनावरहरूले पनि सिधै बच्चा जन्माएर सन्तान उत्पादन गर्ने गर्दछन्। अब कुनै जनावरहरूले फुल पारेर सन्तान जन्माउँछन्। हामीले अघि नै भनेका थियौँ नि, सजीवहरू त छन्, तर सजीवहरूको सन्तान उत्पादन गर्ने तरिका के छ? फरक फरक छ। सन्तान उत्पादन गर्ने तरिका भिन्न भिन्न छ। अघि हामीले हेऱ्यौँ डाइरेक्ट बच्चा जन्माउने मानिस लगायत अन्य विभिन्न जीव जनावरहरूले डाइरेक्ट बच्चा जन्माएर सन्तान उत्पादन गर्छन् भने कुनै कुनै सजीवहरूले फुल पारेर सन्तान जन्माउँछन्। के गरेर? कुनै जनावरले फुल पारेर सन्तान जन्माउँछन्। हेर्नुहोस् त, यहाँ चित्रमा हेर्नुहोस्, यहाँ के छ यो चित्रमा? कुखुरा, हेन। कुखुराले पहिला फुल पार्छन्। कुखुराले पहिला के गर्छ? फुल पार्छ। यो फुल के हुन्छ त पछि? हो, यो फुलबाट चल्ला कोरल्छ, हो कि होइन? हो, यसरी कुखुराले पहिला फुल पार्छ, फुलबाट के बन्यो? चल्ला। यसरी नै हाँस, हाम्रो वरिपरि हामीले हाँस कुखुराहरू त कति देख्छौँ, हो कि होइन? हो, यो हाँसले पनि पहिला सुरुमा फुल पार्छन्, हो कि होइन? पहिला फुल पार्छ, त्यसपछि बल्ल के हुन्छ त? फुलबाट चल्ला कोरल्छ। हेर्नुहोस् त यहाँ चित्रमा, यहाँ यो फुलबाट एउटा चल्ला निस्किसकेको छ, अर्को चल्ला चाहिँ फुल चाहिँ क्र्याक भएको छ, फुटिसकेको छ, टाउको निक्लिएको छ। हेर्नुहोस् त यहाँ, हो, टाउको निक्लेको छ र निक्लिनै लागेको अवस्थामा छ भन्ने अरू फुलहरू बाँकी छ। यसरी फुलबाट के हुन्छ त? सन्तान उत्पादन हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, ओहो, के होला यो भन्नुहोस् त? कमिला। हेर्नुहोस् त कमिला। अनि यो सेतो सेतो के होला? यो सेतो सेतो के होला भन्नुहोस् त? हो, हेर्दा त चामल जस्तै छ, हो त? चामल हो त यो? होइन, यो कमिलाको फुल हो। कमिलाले पनि फुल पारेर के गर्छन् त भन्नुहोस्? सन्तान उत्पादन गर्छन्। Very good. हेर्नुहोस् त, त्यस्तै अन्य विभिन्न सजीवहरू, जीवहरू छन्, जस्तै परेवा, यी चराचुरुङ्गीहरूले पनि पहिला के गर्छन् भन्नुहोस् त? पहिला फुल पार्छन्, अनि त्यसपछि फुलबाट के हुन्छ? हो, फुलबाट बल्ल सन्तानको उत्पादन हुन्छ। त्यस्तै हेर्नुहोस् त, यहाँ फट्याङ्ग्रा अनि यो पुतली, यिनीहरूले पनि पहिला फुल पार्छन्, माछाहरूले पनि फुल पार्छन्, भ्यागुताले पनि फुल पार्छन्, कछुवा हेर्नुहोस् त टर्टस, टर्टसले पनि फुल पार्छन्। यसरी विभिन्न किसिमका सजीवहरूले विभिन्न तरिकाले सन्तान उत्पादन गर्ने गर्दछन्। भन्नुहोस् त, कसैले डाइरेक्ट सिधै बच्चा जन्माएर सन्तान उत्पादन गर्दछन् भने कसैले फुल पारेर, पहिला फुल पारेर अनि मात्रै सन्तान उत्पादन गर्ने काम गर्छन्। ओके, उसो भए एउटा क्वेसन एकचोटि एकपटक विचार गरौँ त। रुखहरू, बोट बिरुवाहरू पनि सजीव हुन् भनेर हामीले पढ्यौँ, हामीलाई थाहा छ। अब भन्नुहोस् त, बोट बिरुवाहरूले पनि फुल पारेर साना बोट बिरुवाहरू जन्माउँछन् हो? विचार गर्नुहोस्, हो त? कि नभए बोट बिरुवाहरूले पनि गाई, भैँसी, मानिस जस्तै सिधै बच्चा जन्माएर सन्तान उत्पादन गर्छन् त? कसरी सन्तान उत्पादन हुन्छ त? यो रुख बोट बिरुवाहरूले कसरी सन्तान उत्पादन गर्दछ? बोट बिरुवाहरूले कसरी सन्तान जन्माउँछन् त भन्नुहोस् त? एकचोटि गेस गर्नुहोस्। फुल पारेर हो? यसरी फुल पारेर के यसरी बच्चा जन्माएर? कसरी? ग्यास?
गेस गर्नुहोस् है त। ओके, अब हेरौँ है त कसरी हुँदो रहेछ। बिरुवामा फलभित्रको बिउबाट नयाँ बिरुवा बन्छ। बुझ्नुभयो? सुन्नुहोस् है त, बिरुवामा फलभित्रको बिउबाट नयाँ बिरुवा बन्दछ। हेर्नुहोस् त, यो के हो? यो मेवा हो, पपाया। हजुरहरूले मेवा त पक्कै खानुभएको होला। हेर्नुहोस् त, मेवा खाँदाखेरि मेवाको भित्र यस्तो कालो कालो दाना हुन्छ कि हुँदैन? हुन्छ। यो कालो कालो दाना के हो थाहा छ हजुरहरूलाई? हो, यो कालो कालो दाना बिउ हो, फलभित्रको बिउ। के हो रे? फलभित्रको बिउ हो। यो बिउलाई मलिलो माटोमा राखेर हामी टुसा उमार्छौँ। ध्यान दिनुहोस् है, मलिलो माटोमा राखेर यसबाट हामी टुसा उमार्छौँ। त्यसपछि यसका बेर्नाहरू तयार हुन्छन्। के तयार हुन्छन्? बेर्नाहरू तयार हुन्छन् र यसलाई सारेपछि यसबाट हामीले धेरै फेरि अरू मेवाहरू पाउँछौँ। यसरी बोट बिरुवामा पनि सन्तान उत्पादन अथवा बोट बिरुवाको पनि विकास भइरहेको हुन्छ। त्यस्तै भाइ बहिनीहरू, यो के हो भन्नुहोस् त? सबैले देख्नुभएको छ यो है। के हो यो? मकैका दाना। मकै पनि रोप्छौँ नि हामी, रोप्छौँ कि रोप्दैनौँ? रोप्छौँ। हेर्नुहोस् त, मकैको एउटा दाना मकै रोप्दाखेरि हामीले यति धेरै मकैको बोटमा यति धेरै मकै पाउँछौँ। यसरी के हुन्छ त? बिरुवामा भने फलभित्रको बिउबाट नयाँ बिरुवाको विकास हुन्छ, नयाँ बिरुवा बन्छ। अब भाइ बहिनीहरू, हामीले दुईटा लक्षण पढिसक्यौँ, हो कि होइन? एउटा सजीवले श्वास फेर्छ भने अर्को दोस्रो सजीवले सन्तान उत्पादन गर्छ। र आज अर्को लक्षण रहेको छ, सजीव वस्तुमा चेतना हुन्छ। के हुन्छ? चेतना हुन्छ। हेर्नुहोस् त, यहाँ चित्रमा के देख्नुहुन्छ हजुरहरूले? फिलिङ कोल्ड, जाडो भयो। कसरी थाहा हुन्छ हामीलाई जाडो भयो? जाडो भयो भने हामी के गर्छौँ? हामी टोपी लाउँछौँ, ज्याकेट लाउँछौँ, पन्जा लाउँछौँ, मोजा लाउँछौँ। लाउँछौँ लाउँदैनौँ? लाउँछौँ। किन लगाएको हामीले? किनभने हामीलाई जाडो भयो, हो कि होइन? जाडो भयो, हामीलाई फिल भयो जाडो, चेतना छ हामीमा। त्यस्तै अर्को चित्रमा हेरौँ। यहाँको चित्रमा यहाँ बाबुलाई के भएको छ त हेर्नुहोस् त। ओहो, घाम लागिरहेको छ, टन्टलापुर घाम लागिरहेको छ, बाबुलाई त एकदम गर्मी भएछ, पसिना पो पुस्दै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ, हो, फिलिङ हट। कसरी थाहा भयो त फिलिङ हट? अनि हट हुँदा हामी के गर्छौँ? हामी हल्का लुगाहरू लगाउँछौँ। हेर्नुहोस् त, यहाँ गन्जी मात्रै लगाएको छ, हो कि होइन? हो, हामीलाई फिल हुन्छ, चेतना छ हामीमा। जाडो भयो हामी लुगा लगाउँछौँ, गर्मी भयो हामी पातलो लुगाहरू लगाउँछौँ। हामीमा किन यस्तो भएको त? किनभने हामी सजीव हौँ र हामीमा चेतना छ। अब हेर्नुहोस्, हामी कसरी थाहा पाउँछौँ त? विभिन्न रङहरू कसरी छुट्याउनुहुन्छ हजुरहरूले? हेरेर। केले हेर्नुहुन्छ? आँखाले। हेर्नुहोस् त, आइज। त्यस्तै मैले अहिले बोलिरहेको छु, हजुरहरूलाई केही कुरा सिकाइरहेको छु, यो हजुरहरूले केले सुन्नु भएको छ? आँखाले? होइन। केले सुन्नु भएको छ भन्नुहोस् त? हो, कानले, इयर। त्यस्तै फुलको बास्ना, विभिन्न मिठो मिठो खानेकुराको बास्ना हजुरहरूले कसरी थाहा पाउनुहुन्छ? सुँघेर, हो? गुड, सुँघेर। हामी केले सुँघ्छौँ त? नाकले, नोज। त्यस्तै चिनी कस्तो हुन्छ भाइ बहिनीहरू? सबैलाई चिनी मनपर्छ होला। कस्तो हुन्छ चिनी? गुड, गुलियो हुन्छ। अनि खुर्सानी कस्तो हुन्छ त? It's so spicy. खुर्सानी पिरो हुन्छ, हो? हो, यो कसरी थाहा हुन्छ हामीलाई? हो, जिब्रोले चाखेर। अनि हावा लाग्दा, जाडो हुँदा, गर्मी हुँदा हामीलाई के हुन्छ? चिसो, तातो। कसरी थाहा पाउँछौँ? छालामा फिल भएर, हो कि होइन? स्किनमा फिल भएर। हामीलाई जस्तै हेर्नुहोस् है त, हेर्नुहोस् त, विभिन्न एनिमल्सहरूलाई पनि, जनावरहरूलाई पनि हेर्नुहोस् त, यी कुकुरले पनि सुँघेर थाहा पाउँछन्, सुन्छन्, देख्छन्, सुँघ्न सक्छन्, स्वाद पनि थाहा पाउँछन्, अनि जाडो गर्मी पनि थाहा हुन्छ, चिसो तातो पनि थाहा हुन्छ। हो, यी सबै यो आँखा, नाक, कान, छाला अनि हाम्रो जिब्रो, यो के हो थाहा छ हजुरहरूलाई? हो, these are our sense organ. यो हाम्रो ज्ञानेन्द्रिय हो। यसलाई हामी के भन्छौँ? ज्ञानेन्द्रिय भन्छौँ। सजीवमा भएको ज्ञानेन्द्रियहरूद्वारा नै, यी विभिन्न ज्ञानेन्द्रिय भर्खर हामीले हेऱ्यौँ नि, यो आँखा, नाक, जिब्रो, छाला अनि कान, यी विभिन्न ज्ञानेन्द्रियहरूद्वारा नै हाम्रो वरिपरि के भइरहेको छ, हाम्रो वरिपरि के कस्ता परिवर्तन भइरहेका छन् भन्ने कुरा हामी थाहा पाउँछौँ र त्यो परिवर्तनप्रति हामी के गर्न सक्छौँ? प्रतिक्रिया जनाउन सक्षम हुन्छौँ। यसरी हामीले कुनै घटनाप्रति, हेर्नुहोस् है त, कुनै घटनाप्रति प्रतिक्रिया देखाउन सक्ने सजीवको क्षमता नै के हो त? चेतना हो। के हो? सजीवमा भएको ज्ञानेन्द्रियहरूद्वारा नै वरपर रहेका परिवर्तनहरू थाहा पाउँछन् र त्यस घटनाप्रति प्रतिक्रिया जनाउन सक्षम हुन्छन्। कुनै घटनाप्रति प्रतिक्रिया देखाउन सक्ने सजीवको क्षमता नै के हो त? चेतना हो। जस्तै हामीले कुनै तातो कुरालाई छोयौँ भने के हुन्छ? आथा पोल्यो, हामीलाई पोल्छ, हामीले रेस्पोन्स गर्यौँ, हामीले के गर्यौँ? प्रतिक्रिया जनायौँ, हो कि होइन? त्यस्तै चिसो आइसमा हामीले छोयौँ भने आछु छुछु चिसो भयो, हामीलाई थाहा हुन्छ। कसरी थाहा भएको? छोएर, छालाको माध्यमबाट, स्किनको माध्यमबाट हामीले थाहा पायौँ। हो, यसरी यी विभिन्न ज्ञानेन्द्रियहरूद्वारा वरपर भइरहेको परिवर्तनबारे हामी थाहा पाउन सक्छौँ र त्यसप्रति हामी के गर्न सक्छौँ त? प्रतिक्रिया यानि कि रेस्पोन्स गर्न सक्छौँ। त्यो रेस्पोन्स गर्न सक्ने नै के हो त? सजीवको चेतना हो, जुन सजीव प्राणीमा चेतना हुने गर्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, चेतनाले सजीवलाई कुनै काम अराउँछ। जस्तै मैले भर्खर भने तातोमा छुँदाखेरि हामी स्वाट्टै हात झिक्छौँ, झिक्छौँ झिक्दैनौँ? किन भन्दा चेतना भयो, पोल्यो, हामीले हात झिक्यौँ, चेतनाले हामीलाई कुनै काम गर्न अराउँछ। भर्खर भने जस्तै चिसो वस्तुमा पनि हाम्रो हात पर्दाखेरि के हुन्छ त? हामी झ्वाट्ट, यहाँ छ हुनुपर्ने है, झ्वाट्ट हामी निकाल्छौँ। त्यस्तै कुनै जनावरलाई धपाउन खोज्दा तिनीहरू के गर्छन्? भाग्छन्। भाइ बहिनीहरूले याद गर्नुभएको छ, कुकुर बिरालोलाई हामीले केही कुरा खान आऊ भनेर बोलाउँदा हाम्रो हातमा खानेकुरा हुँदाखेरि हामीले बोलाउँदा उनीहरू आउँछन् कि आउँदैनन्? आउँछन्। तर हजुरहरूले यदि लट्ठी लिएर कुकुरहरूलाई धपाउन खोज्नुभयो, लट्ठी लिएको देख्यो भने कुकुरहरू के गर्छन्? कुकुर बिरालो यी एनिमल्सहरूले के गर्छन्? यिनीहरू भाग्छन्। किन भाग्या होला? खान बोलाउँदा किन आएका होलान्? अनि लट्ठी देखाउँदा चाहिँ किन भागेका होलान्? हो, पक्कै पनि यिनीहरू लट्ठी देखाउँदाखेरि अब कुट्लान् मलाई भनेर चेतना भएर, खानेकुरा देखाउँदा अब खान बोलाएको भनेर उनीहरूमा चेतना भएको कारणले गर्दा उनीहरूले त्यस्तो गरेका हुन्। त्यस्तै लजावती झारलाई छुँदा केही समय ओइलाएको जस्तो देखिन्छ। हेर्नुहोस् त, यो लजावती झार, टच मिनट प्लान्ट भन्छ यसलाई अङ्ग्रेजीमा। यो प्लान्टलाई छुँदाखेरि केही समय ओइलाएको जस्तो हुन्छ। किन त भन्दाखेरि यो प्लान्टले पनि रेस्पोन्स, प्रतिक्रिया गर्यो। त्यस्तै सूर्यमुखी फुल सूर्यतिर नै फर्किएर फुल्ने गर्दछ। त्यस्तै हेर्नुहोस् त, सूर्यमुखी फुल जतापट्टि सूर्य गयो उतैपट्टि फर्केर फुल्ने गर्दछ। त्यस्तै चेतनाकै कारणले गर्दा बोट बिरुवाहरू चर्को घाममा ओइलाउने साथै अनुकूल अवस्थामा चाहिँ के हुने गर्छ त? राम्रो हुने गर्दछ। भाइ बहिनीहरू, अर्को के भन्छ सजीवहरूको, अर्को सजीवहरूको साझा लक्षण रहेको छ, सजीवमा निष्कासन क्रिया हुन्छ। भाइ बहिनीहरू, हाम्रो घर, विद्यालय आदि ठाउँहरूमा किन शौचालय बनाइएको होला? किन बनाइएको होला? हजुरहरूलाई पक्कै पनि थाहा छ। हामी दिसा पिसाब गर्नको लागि त्यहाँ के बनाएको? शौचालय बनाएको हो। हो, सजीवमा निष्कासन क्रिया हुन्छ। हेर्नु है त, सजीवले खाएको खाना सबै पच्न सक्दैनन्। हामी सजीवहरू के गर्छौँ? खानेकुरा खान्छौँ, खाना खान्छौँ, खाजा खान्छौँ। विभिन्न एनिमल्सहरूले पनि घाँस खान्छन्, हो कि होइन? मासु खान्छन्, घाँस खान्छन्, आफ्नो आफ्नो खाना खाने गर्दछ। सो सजीवले खाएका खानेकुराबाट, सजीवले खाएका खानेकुराहरूबाट शरीरलाई काम लाग्ने कुरा मात्रै शरीरमा झोलका रूपमा शोषिन्छन् र काम नलाग्ने कुराहरू उनीहरूले के गर्छन् त? शरीरबाट बाहिर फाल्छन्, जसलाई निष्कासन क्रिया भनिन्छ।
बुझ्नुभयो? हाम्रो शरीरबाट विभिन्न चिजहरू, हामीले खाएका खानेकुराबाट चाहिने पौष्टिक तत्त्वहरू चाहिँ हाम्रो शरीरले सोसेर लिन्छन् र बाँकी बचेका जुन अनावश्यक, हाम्रो शरीरको लागि अनावश्यक वस्तुहरू चाहिँ निष्कासन गर्छन्, शरीरबाट बाहिर फाल्छन्। यसैलाई नै निष्कासन क्रिया भनेर भनिन्छ। यो निष्कासन चाहिँ ठोस, तरल र ग्यास तीन तरिकाबाट हामी निष्कासन गर्न सक्छौँ। जस्तै सजीवहरूले मलमूत्र त्याग गर्नु निष्कासन क्रिया हो, त्यस्तै पसिना निस्किनु हो कि होइन, र विभिन्न बोट बिरुवाहरूको चोप निस्किनु, यो के हो त? सजीवमा हुने निष्कासन क्रिया हो। हेर्नुहोस् त यहाँ चित्रमा गाईले यहाँ गोबर र के छ त युरिन, पिसाब, दिसा पिसाब, मलमूत्र निष्कासन गरिरहेको छ। देख्नुभयो? यसरी मलमूत्र निष्कासन गरिराख्नु भएको छ। त्यस्तै ओहो, पसिना कतिखेर आउँछ हामीलाई? जब हामी उफ्रन्छौँ, खेल्छौँ, दौडन्छौँ, त्यतिखेर हामीलाई के हुन्छ? एक्सर्साइजहरू गर्छौँ, के हुन्छ? पसिना आउँछ, हो कि होइन? यो पसिना पनि हाम्रो निष्कासन क्रियाले गर्दाखेरि नै भएको हो है। अब यसो सोचौँ भाइ बहिनीहरू, एकपटक सोचौँ त, यदि हामीले खाएका खानेकुराहरू निष्कासन भएन अथवा सजीवमा निष्कासन क्रिया नै हुने भएन, सजीवमा निष्कासन क्रिया नै छैन भने के हुन्थ्यो होला? के हुन्थ्यो होला भन्नुहोस् त? हो, यदि सजीवमा निष्कासन क्रिया नहुने हो भने हाम्रो पेटमा, विभिन्न जीव जनावरहरूको पेटमा अनावश्यक वस्तुहरू एकदमै धेरै हुने गर्दथ्यो, जसले गर्दा के हुन्छ त? त्यो अनावश्यक कुराहरू धेरै भएपछि थप खानेकुराको लागि पेटमा ठाउँ हुँदैन थियो। पेटमा ठाउँ नभएपछि विभिन्न जीव जनावरहरू अथवा सजीवहरूले खानेकुरा खान सक्दैनन् र नखाएपछि उनीहरूको के हुन्छ त? मृत्यु हुन्छ। हो, त्यसैले सजीवमा निष्कासन क्रिया हुनु एकदमै महत्त्वपूर्ण पक्ष हो र निष्कासन क्रिया एक महत्त्वपूर्ण लक्षण पनि हो। हेर्नुहोस् त, यहाँ हात्तीले मल निष्कासन गरिरहेको, यहाँ गाईले पनि हेर्नुहोस् त, यहाँ एरोबाट देखाइएको छ नि, मलमूत्र निष्कासन गरेको। त्यस्तै हेर्नुहोस् त, यो रुख काटिएको भागबाट गम्सहरू, चोपहरू निक्लने अघि। त्यस्तै अरू हेर्नुहोस्, यहाँ विभिन्न एनिमल्सहरू, विभिन्न जनावर सजीवहरू, यो बफेलो, भैँसी, अनि घोडा, गधा, यो भेडा, कुकुर, बिरालो, यी सम्पूर्ण जीव जनावरहरूले पनि के गर्छन् त? निष्कासन क्रिया गर्ने गर्दछन्। यिनीहरू सबै के हुन्? सजीव हुन्। सजीवको साझा लक्षण के हो त? निष्कासन क्रिया गर्ने पनि हो। हो, त्यसैले यी सबै जीव जनावरहरूले के गर्छन् त? निष्कासन क्रिया पनि गर्ने गर्छन्। हामीले के के पढ्यौँ भाइ बहिनीहरू, सम्झनुहोस् त। हामीले आज क्यारेक्टरिस्टिक्सहरू, विशेषता अथवा लक्षणहरू, सजीवका साझा लक्षणहरू पढ्यौँ। पहिलो, सास फेर्छन्। सजीवले के गर्छन्? सास फेर्छन्। दोस्रोमा सजीवले सन्तान उत्पादन गर्छन्। भाइ बहिनीहरू, यदि सजीवहरूमा सन्तान उत्पादन गर्ने लक्षण नभएको भए के हुन्थ्यो होला? एकपटक सोचौँ त। यदि सजीवमा सन्तान उत्पादन गर्ने लक्षण नभएको भए यो पृथ्वी खाली हुन्थ्यो, यहाँ कोही पनि हुँदैन थियो। हो, त्यसैले सजीवले सन्तान उत्पादन गर्ने लक्षण पनि महत्त्वपूर्ण लक्षण हो। भाइ बहिनीहरू, अब हजुरहरूले यहाँ के देख्नुहुन्छ ल भन्नुहोस्? के के देख्नुभयो? यहाँ गाई, झोला, टेबल भन्नुहोस्, बस, फुल, किताब, मेच, बालक, बिरुवा, इँटा, कति धेरै चिजहरू हामी यहाँ देख्न सक्छौँ। अब यिनीहरूमध्ये पक्कै पनि हजुरहरूलाई थाहा भइसक्यो सजीव कुन हो, निर्जीव कुन हो। थाहा छ कि छैन हजुरहरूलाई? हो, पक्कै पनि थाहा पाइसक्नुभयो। अब हामी एकपटक सजीव कुन हो, निर्जीव कुन हो हामी छुट्याउँ है त। अनि पहिला सुरु यहाँ चित्रमा एउटा कुरा म भन्छु, सुन्नुहोस् त। यहाँ यो बिरुवा सजीव हो भन्नुहुन्छ, अनि यो फुल चाहिँ के हो त? विचार गर्नुहोस् है त, म भन्छु अहिले। ल, अहिले हामी एकैछिन बोर्डमा हेरौँ। अब हामी कुन सजीव हो कुन निर्जीव हो, म हजुरहरूलाई मेटा कार्ड्सहरू देखाउँछु, हजुरहरूले भन्नुपर्छ है त, कुन सजीव कुन निर्जीव भनेर। मानिस, मानिस के हो ल भन्नुहोस्। मानिसलाई कता राख्ने हामीले भन्नुहोस् है त। ओके, मानिस के हो? मानिस के हो?
सजीव। गुड। राख्दै जाउँ है त। अनि यो मेच के हो त? मेच निर्जीव हो। त्यस्तै रेडियो के हो भन्नुहोस् है। रेडियो सजीव हो? रेडियो बोल्छ नि, सजीव हो? होइन, रेडियो निर्जीव हो। यसमा बाहिरी बल प्रयोग गर्नुपर्छ, हामीले बल्ल बजाउनुपर्छ अनि मात्रै बज्छ। अनि यो गिलास के हो त? गिलास, गिलास सजीव हो? होइन, गिलास पनि निर्जीव हो। त्यस्तै बाघ, बाघ के हो भन्नुहोस् है। बाघ के हो? सजीव। गुड, बाघ सजीव हो। अनि हात्ती के हो? हात्ती के हो? हात्ती पनि सजीव हो। मैले यस्ता धेरै कार्डहरू ल्याएको छु, म हजुरलाई देखाउँछु। यो बोतल के होला? ल भन्नुहोस्, यो बोतल के हो? सजीव हो? बोतलले सानो बोतल जन्माउँछ? बोतलले सानो बोतल जन्माउँछ? अह, जन्माउँदैन। यो के हो? मार्कर। मार्कर सास फेर्छ मार्करले? अह, फेर्दैन। मार्करमा चेतना हुन्छ? हुँदैन। यो पनि के हो त? यो पनि निर्जीव हो। अब हामीले धेरै कुरा थाहा पाइसक्यौँ, सजीव, निर्जीव। सजीव जसले सास फेर्छ, जसको वृद्धि हुन्छ, जो एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, हो, यिनीहरू के हो त? सजीव। जसले आफू जस्तै सन्तान जन्माउँछ, हो, त्यसलाई हामी सजीव भन्छौँ र यो सजीवका लक्षणहरू हुन्। अब हेर्नुहोस् त, यहाँ बोर्डमा विभिन्न हामीले वस्तुहरू देख्यौँ। यहाँ यो बिरुवा सजीव हो? बिरुवा सजीव हो कि होइन? हो, किनभने बिरुवाको स्टोमाटाबाट उनीहरू सास फेर्छन्, बिरुवाबाट पनि अर्को बिरुवाबाट फल लाग्छ र त्यो फलबाट फेरि हामी अर्को बिरुवा विकास गर्न सक्छौँ। भनेपछि यो फुल के हो त? फुल के हो? हो, फुल निर्जीव हो, किनभने फुल बिरुवाबाट अलग भइसकेको छ। यदि सजीव वस्तुहरूको पनि मृत्यु भयो भने सजीव वस्तुहरू निर्जीव वस्तुमा परिणत हुन्छन्। त्यसैले सजीव वस्तुहरू यहाँ बिरुवा सजीव हो भने यो चुडिसक्यो, बिरुवाबाट निक्लिसकेको फुल चाहिँ के हुन्छ त? निर्जीव हुन्छ। त्यसरी नै हामी अहिले सास फेर्न सक्छौँ, हिँड्न सक्छौँ, हाम्रो वृद्धि विकास हुन्छ, अहिलेसम्म हामी सजीव छौँ। यदि हाम्रो मृत्यु भयो भने हामी के हुन्छौँ? निर्जीव हुन्छौँ। अनि मानिस लगायत विभिन्न जीव जनावरहरूको चाहिँ केही सर्टेन समय, केही लिमिटेड समयसम्म मात्रै वृद्धि हुन्छ, तर प्लान्ट्स, बोट बिरुवाहरूको चाहिँ निरन्तर वृद्धि भइरहेको हुन्छ। अब हेर्नुहोस्, सजीव र निर्जीव त थाहा पाइसक्यो। हेर्नुहोस् त, यो बस के हो? निर्जीव हो। बस गुड्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ, तर बस के हो? निर्जीव हो। यसलाई बाहिरी बल प्रयोग गर्नुपर्छ, मानिसले चलाएर लान्छन्, हो कि होइन? त्यस्तै हेर्नुहोस् त, यो टेबल, कुर्सी, किताब, पेन्सिल, यो सबै के हो त? निर्जीव हो। नि मानिस, विभिन्न जीव जनावरहरू, बोट बिरुवाहरू, यी सबै के हुन्? सजीव हुन्। Very good. अब सजीव र निर्जीव हजुरहरूलाई थाहा भइसक्यो। अब हामी सजीव र निर्जीव बीचको भिन्नता छुट्याउँ है त। सजीव वस्तुले के गर्छन्? खाना खान्छन्। निर्जीवले बोतलले खाना खाएको देख्नु भएको छ? छैन। अनि यो डस्टरले खाना खान्छ? खाँदैन। म खाना खान्छु कि खाँदिनँ? खान्छु, किनभने म सजीव हुँ। हो, सजीवले खाना खान्छन्, तर निर्जीवले खाना खाँदैनन्। निर्जीव वस्तुलाई खानाको आवश्यकता पर्दैन। त्यस्तै सजीव वस्तुले चाल देखाउन सक्छन्, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्। त्यस्तै निर्जीव वस्तुहरूले चाल देखाउन सक्दैनन्। अर्को हेर्नुहोस्, सजीव वस्तुहरूको वृद्धि हुन्छ, निर्जीव वस्तुहरूको वृद्धि हुँदैन। सजीव वस्तुहरूले सास फेर्छन् भने निर्जीव वस्तुहरूले सास फेर्दैनन्। सजीव वस्तुले आफू जस्तै सन्तान उत्पादन गर्न सक्छन्, तर निर्जीवले सक्दैनन्। र सजीव वस्तुमा चेतना हुन्छ भने निर्जीव वस्तुमा चेतना हुँदैन। भाइ बहिनीहरू, आजको कक्षामा हजुरहरूले धेरै सिक्नु पनि भयो र रमाइलो पनि भयो होला। अन्य विषयवस्तु लिएर फेरि अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई धन्यवाद।